नमस्कार, जय महाकाल। र हिजो चाहिँ हामीले अब औपचारिक रूपमा यो सम्पूर्ण पत्राचार गरिसकेपछि पनि कार्यान्वयन चाहिँ हुन्छ कि हुँदैन त ल हेर्नु ल। यहाँबाट गाडी नचढ्नु, यहाँ तपाईँहरू सबैको अनुहार आउँछ है, सभ्य नागरिकको पहिचान दिनुहोस्। ध्यान आकर्षण गराइसकेपछि पत्राचार पनि गरेको छु सम्बन्धित निकायमा। सम्बन्धित निकायमा जानकारी गराइसकेपछि कतिको कार्यान्वयन हुँदो रहेछ त हाम्रो देशमा, हाम्रो ठाउँमा भन्ने कुरालाई चाहिँ विचार गर्नको लागि अब यी कार्यान्वयन त राम्रो भएको छ। नटेर्ने नटेर्ने, तपाईँहरूलाई व्यवस्थापनले भनेको छ कि छैन गाडी? यस्तो छ है, अब यी एक्लै लडिराखेको छ यहाँनिर। अब ठिकै छ, के गर्ने अब, यहाँ टेर्दैनन् पनि होइन, मान्छे यहीँ बाटोबाटै चढिरहेछ। राम्रो काम त गर्यो नि, प्रोसेसमा जा भनेर मलाई मेरा एक दुईजना बौद्धिक साथीहरूले, मित्रहरूले भन्नुभएको थियो, अग्रजहरूले, र बौद्धिक तरिकाले पत्राचार पनि गरियो। तर हाम्रो देशमा यी फर्मेलिटी मात्र पुरा गर्ने काम त हुन्छ नि होइन, के चाहिँ हुन्छ र अरू? हेर्नु त यी के छ र, मेरो व्यक्तिगत केही पनि होइन, यो ठाउँ नै अलिकति सभ्य भव्य होस्। हेर्दाखेरि यो बाटोमा म त दैनिक 10-12 चोटि ओहोरदोहोर गर्दाखेरि धेरै अप्ठ्यारो पर्छ र यो मुद्दा उठाएको हो। विगत एक वर्षदेखि मजाले सानो आवाजमै यसो चिनजान भएका भाइहरूलाई, दाईहरूलाई, आदरणीय दाईहरू, अग्रजहरूलाई भनेकै हो। अब नगरेपछि के गर्ने त, अनि आफै फिल्डमा उत्रिनु परेन। अनि तल यस्तो छ अहिले। अब खासमा यो हाइवेमा कहीँ गाडी रोक्नै नदे भनेको हो नि त, अनि तल रोक माथि रोक, पेटमा लात नहान भन्ने जस्तो कुराहरू बारम्बार। अब 10जनाको पेटमा लात हान्दाखेरि 1000जनालाई लाखजनालाई राम्रो हुन्छ भने त किन नगर्ने र होइन? कि आफ्नो काम बखुबी निभाउनु पर्यो, आफ्नो ड्युटी। ब्रदर मिल्दैन है, जानु न यार। तपाईँहरूलाई माथिबाट जानकारी गरेको छैन? जहिले यस्तै भन्नुहुन्छ त यार। अनि यहाँ चाहिँ कुरा के आउँदैछ भने अब व्यवस्थापनहरूलाई पनि जानकारी त गराएको, तर हामीलाई भनेको त छैन भनेर चाहिँ अब भुलाउने टार्ने गर्नुभएको छ है। हेर्नु है अब गाडी कहाँ छ, यो कसरी क्रस हुने? यही छ अब रफ्तारी। अब के गर्नु दाइ, तपाईँसँग इन्टरभ्यू लिनु छ। तपाईँहरूलाई व्यवस्थापनले गाडी नरोक भनेको छ कि छैन? यहाँ छ कि छैन भन्नु त? रोकेको छैन भन्दा चाहिँ कछुवाको तालमा हिँडाइदिनु। जसरी भए पनि जित्नु पर्ने क्या यिनीहरूलाई। जलहरी यातायातको पालो। गाडी रोकेको त छैन कि रोक्नु त, तर कुदाइको स्पिड हेर्नु न, अब निस्केपछि सिधै जा भन्ने छ यहाँनिर होइन। अब जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्। बस स्ट्यान्ड मान्छे चढ्ने ठाउँ। अब बोल्दिनँ म, झगडा गर्दिनँ। लागेन, ध्यान आकर्षण भएको छ भन्ने चाहिँ मलाई लागेन है। हिजो पत्राचार गरेको अनि काम हुँदो रहेछ त नेपालमा, राम्रो वेमा गर्दा भन्यो नि। अब यहाँ हेर्नु, म रेस खेलिरहेको छन् अब केटाहरू हो यहाँनिर। केही बोलिनँ म, छुच्चो नहुने। 68:39। यहाँनिर यसो विचार गर्दाखेरि चाहिँ होइन, यात्रुहरू पनि धेरै कमी, सुनसान छ, गाडी खाली गइरहेछ होइन। नराम्रो पनि लाग्छ अब बिचरा व्यवसाय हो, अब कसले लगानी गरेका हुन्छन्, अब ड्राइभर खलासी श्रमजीवी बेलुकासम्ममा घरको जो गर्नलाई पनि नुन तेल लानुपर्नेलाई पनि खर्च लिएरै जानुपर्ने हुन्छ डेली होइन। त्यो बुझ्छौँ, तर त्यो बुझ्छौँ अनि यो कुराहरूलाई नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने, त्यो गाडी साउ नमरोस्, खलासीहरू नमरोस् भनेर विचार गर्ने पनि त व्यवस्थापनै होला नि। बाटोमा पार्किङ त होइन अरे, लु हामी पनि बुझ्छौँ।
तर यी कुरा सम्पूर्णलाई व्यवस्थापन पनि त गर्न सक्नु पऱ्यो नि त होइन। बजार व्यवस्थापन भनेको छ, अर्कालाई दोष देखाएको छ, पार्किङ व्यवस्थापन भनेको छ, अर्कालाई दोष देखाएको छ, बस पार्क व्यवस्थापन भनेको छ, अर्कालाई दोष देखाएको छ है। अब हिजो हामी जसरी सम्बन्धित निकायतिर गयौँ होइन, त्यस्तो यो पनि भएन क्या। डिएसपी साहबबाट, ट्राफिकबाट, ट्राफिक सरबाट चाहिँ राम्रै रेस्पोन्स आएको थियो, तर मेयर साहबबाट त्यो जवाबदेहिता नै शून्य हो कि जस्तो पनि फिल भयो क्या। उहाँले सिरियसली नै लिनुभएको छैन। यदि हामी युवाहरूले, यहीँको स्थानीय युवाहरूले यसरी पत्रै दिँदा त अब आजदेखि एक्सनमा आउनु पर्थ्यो होला, तर यसो देखाउनको लागि मात्रै एक्सन कागरभिटामा, कागरभिटा होइन, यो हाम्रो देशभरिको हालत यही हो। यही सिस्टमलाई चेन्ज गरौँ भन्ने हो क्या। एउटा बस पार्क त बाहना मात्रै हो, यहाँ कसैलाई व्यक्तिगत असर परोस्, पेटमा लात हान्ने, कुनै संस्था बन्द गर्छु भन्ने अब मैले गर्न पाइनँ पहिलेको संस्थामा, अब म यहाँ गरेर त्यो संस्थालाई असर पार्छु, बन्द गर्छु भन्ने नियत रहेछ राजेशको भन्ने पनि सोच्नु भएको रहेछ। त्यस्तो पनि केही होइन। यो सिस्टम हाम्रो यहाँको परिपाटी छ नि, यो प्रवृत्ति, यही नै चेन्ज गर्ने हो क्या। त्यसको लागि चाहिँ यो फर्स्ट स्टेप हो, अब बस पार्कबाट सुरु गर्ने भनेर। यो बस पार्कको राम्ररी सल्भ भयो भने त अर्को अभियान निकालेर अर्को त्यस्तै सोसियल प्रब्लमलाई, त्यस्तै इस्युलाई रेज गरेर अनि त्यसलाई सल्भ गरौँ भन्ने हो नि त। अब यहीँ अड्किराख्नु परेको छ क्या। अब एक वर्ष भयो, एक वर्षमा पनि यो एक डेढ एक महिना चाहिँ अलिक सिरियसली नै यता लागिराखेको छु भनौँ न। अब सहयोग गरेकै छन् साथीहरूले, तर अब यसरी खट्नुमा चाहिँ म एक्लै आएर नै बस्ने हो होइन। अब अरू अरू भ्याउँदैन, म फुर्सद छ अरे म बस्ने हो। तर यो नितान्त एउटा यो सोसाइटी चेन्ज गरौँ भन्नको लागि मात्रै हो। म भोलिका दिनमा यहाँ गएर हिरो हुन्छु भन्ने पनि होइन। मैले बारम्बार भनेकै छु, म जाँदैछु विदेश भनेर, मेरो भिजा पनि आइसकेको छ, मेरो कति दिन पनि छैन, तर जति दिनसम्म हुन्छु म यहाँ बसेर यो कुराहरूलाई चाहिँ टाइट गर्छु। म हुँदा त गलत भएको थिएन नि त, म गलत गर्न दिँदिनँ भन्ने मात्रै हो। यस्तै अरूहरू पनि इन्सपायर होस्, प्रेरणा लियोस् होइन, हाम्रो युवाहरू सचेत हौँ भन्ने। अब एकदमै कम बाँचेको छौँ क्या, राम्रो राम्रो इमान्दारहरू सबै अब यो देशमा काम छैन भनेर लाग्दिसक्यो। अब हामी बचेकाहरू पनि अब यहाँ चाहिँ निसासेर बस्नुपर्ने, यिनीहरूको हेपाइ खाएर यो राजनीतिक परिपाटीमै हामी छिर्नुपर्ने, नत्र त्यसको विरोध गर्दाखेरि हामी पतन हुने खालको चाहिँ यहाँ देखियो क्या। यही कुरालाई चाहिँ अलिकति सिस्टम चेन्ज गरौँ न। सबै थोक छ, बजेट पनि आएको छ, इन्फ्रास्ट्रक्चर्सहरू पनि छ, ह्युमन रिसोर्स पनि छ, अनि काम चाहिँ किन हुँदैन त? यो इरेस्पोन्सिबिलिटी नै भन्छ नि त होइन, जिम्मेवारहीन, जवाफहीन, अब जवाबदेहिता नै नभएको, अब कसैको पूर्वाग्रहमा आएर पनि होइन यसरी भनिराखेको है। तपाईँहरूलाई अब त्यस्तो लाग्नु पनि सक्छ होइन, यो केही होइन। अब मलाई नजिकबाट चिन्नुहुनेहरूलाई स्पष्ट थाहा छ म कस्तो मान्छे हो, के गर्दैछु भनेर। अब हजुरहरूलाई जान्नु बुझ्नु मन छ भने मलाई नै पनि डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ, या मलाई चिन्नुहुने पहिला भन्न पनि सक्नुहुन्छ। बस पार्कबाट चढिदिउँ न हो, बस पार्कबाट चाहिँ चढिदिउँ न, उहाँहरूलाई पनि सजिलो। तपाईँहरूले पनि मान्छे एक दुई दिन चाहिँ टाइट गर्नु, मान्छे आफै आउँछ नि त हौ माथि। बाटो बाटो टिप्दै लानुपर्छ। यहाँ हेर्नु, यो आइहाल्नुभयो तपाईँ पनि भिडियोमा, हाई गरिदिनु त, हाई गरिदिनु न, गुड। यस्तो छ अब के गर्ने अब, हेर्दा झर्केको मात्रै देखिन्छ, रमाइलो पनि गरिन्छ नि, रेला ठट्टा पनि गरिन्छ नि, तर देख्दा चाहिँ मान्छेले नराम्रो मात्रै देख्छन्।
राम्रो त हामीलाई 50 दिँदैनन् होइन।
बसरबाट निस्केपछि स्वाटै निस्केर जाने हो नि त हो। यी ज्ञापन पत्र बुझाएको मेयरलाई कहाँ गए, व्यवस्थापन पक्ष ल्याउने
आज बिहान त देखाउँदै थियो त्यो नगर प्रहरीले,
के देखाउँदै थियो?
यो हिजो यो भाइले यस्तो यस्तो दिएर आज बिहान एकछिन आएका थिए तिनीहरू।
एकछिन मात्र उहाँ 5जना बसिरहेछ बाउन्डाङ स्ट्यान्डमा चिया खाँदै, म गएको भाग्दियो। हजुर घोडा जस्तै होइन, गाई डोर्या जस्तो, बाख्रा डोर्या जस्तो, रोक्नु त रोक्दैन, डोर्याएर तल पुर्याइदिन्छ अब हो। अर्को कहाँ आउँदैछ यो त, यहाँ हेर्दैछ, मलाई हेर्दैछ त्यहाँ।
सन्जय सर त यहाँ रहेछ नि त, झोला बोक्दै
ल है ल है ल है, यस्तो पाइँदैन है, पाइँदैन है भन्दा भन्दै पनि मान्नुहुन्न। अब के गर्नु त, अब बाध्य नै हुनु पर्यो यसरी हाल्नु। जानु जानु ल ल। अब यहाँ हेर्नु अर्को, लु अब तेर्सिसको बस।
उहाँ लन्चको साथी त मान्छे हेर कुदेर चढेको
सुनवाई चाहिँ भयो जस्तो लागेन मलाई। हिजो हामीले ज्ञापन पत्र बुझाएको कार्यान्वयन चाहिँ भयो जस्तो लागेन।
एउटा मान्छे छैन सिट गाडी।
मेरो पछाडि हेर्नु है, यहाँ कतिवटा बस छ लाइन। अब यो बस पार्कमा मान्छे चढाउने भए यो बाटो बाटोमा चाहिँ किन यसरी रोक्ने त? अब दाइहरूले त्यहाँ अलिकति तल चाहिँ छोडिदियो भन्नुभयो यहाँको अब यो यातायात सम्बन्धीको क्षेत्रको दाईहरूले ठिकै छ भन्यौँ, तर डिएसपी साहबको कुरा, ट्राफिकको कुरा अनुसार त यहाँ पनि रोक्नु मिल्दैन नि त। जय महाकाल। तर पनि अब बुझ्नुहुन्न होइन, कसैको पेटमा लात्ता हान्नु खोजेको होइन, यसो गर्दा चाहिँ यसो हुन्छ है, गर्नु चाहिँ पर्छ है, गऱ्यो भने हुन्छ भनेर एउटा सिकाउने मात्रै हो। ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी चेत्नुहोस् ट्राफिक प्रहरीले, नगर प्रहरीले होइन, अब जो जो पनि सम्बन्धित हुनुहुन्छ यो विषयसँग। अब म एउटा सर्वसाधारण युवाको हिसाबले आएर यहाँ गर्दाखेरि प्रभाव पर्छ भने त्यही क्षेत्रमा सम्बन्धित, त्यही क्षेत्रमा विज्ञता भएका आदरणीय ट्राफिक प्रहरीहरू, नगर प्रहरीहरू, हाम्रो मेयर साहबहरू यातायात क्षेत्रमा विभिन्न ओहदामा व्यवस्थापन भन्दै के केमा सम्हालेर बस्नुहुने हजुरहरूलाई पनि त थाहा छ नि त नि, यसो गर्दा यसो हुन्छ भनेर। हिजो ज्ञापन पत्र बुझाउँदा पनि यसो नामको मात्र भइरहेछ, सम्बन्धित निकायसम्म पत्रचार गर्दा पनि हालत चाहिँ त्यही नै हो क्या। यो मलाई थाहा थियो, मलाई ज्ञापन पत्र बुझाउनु पनि मन थिएन साथी, तर तेरो पाराले भएन, सिस्टममा जाऊ भनेको त्यो मान्छेहरूको अलिकति दबाब आएर ज्ञापन पत्र बुझाएको हो नि त। ज्ञापन पत्र बुझाएर चाहिँ के भयो? के जस्ताको त्यस्तै छैन यहाँको स्थिति। खोइ एउटा शून्य ट्राफिक छैनन्, नगर प्रहरी छैन, व्यवस्थापनको मान्छे छैन, अनि आएर अब पर्सनली लिए जस्तो गर्छन् मान्छेहरू। पर्सनली नलिनु होला, यही हाम्रो सोसाइटी काँकरभिट्टाको यो सोसाइटी राम्रो होस् भन्ने मात्रै हो है। यो ठाउँ खोज्न मलाई जागिर लगाइदिन्छ, कसैलाई ठाउँ बनाइदिन्छ भन्ने नाताको लागि भए त म त्यही अनुसारले तपाईँहरूसँग पर्सनली भेट्न पनि आउँथ्यो होला। त्यो पनि होइन, यहाँ ठाउँ खोज्नलाई दादा पल्टिनलाई मेरो पनि एउटा हिस्सा हुन्छ, म पनि एउटा जमाउँछु भन्ने त्यो पनि होइन। गर्दा हुँदो रहेछ, गर्दा हुँदो रहेछ। अरूलाई उ यसले यसो गर, यसले यसो गर भनिराख्ने यो प्रवृत्ति चाहिँ हाबी भयो, यसलाई तोडौँ। आफै पनि आफ्नो व्यक्तिगत पक्षबाट आफ्नो पर्सनल परिवारलाई त दिइरहेछ, तर समाजलाई पनि नसके पनि यसो 0.0000001 है त्यति मात्रै दिए भन्ने चाहिँ आफ्नो मनमा पनि आत्मसन्तुष्टि होस् होइन। हामी सबैले जसले पनि जे गरे पनि मैले एउटा यो समाजको लागि काम गर्नु भनेको एउटा घर बनाउँदा एउटा इँटा थपे जस्तै हो क्या। सबैले यसरी गरिदियो भने पक्कै पनि देश बनाउनु कतै पनि गाह्रो लाग्दैन। यो पुरानो प्रवृत्ति हाबी भएको छ, यही प्रवृत्तिको विरुद्धमा हो यो चाहिँ। हेर्दा बस पार्कको अभियान जस्तो देखिन्छ होला, तर यो सकिने बित्तिकै अब लगातार अरू अरू यस्तै यस्तै कुराहरू, सामाजिक कुराहरू, सामाजिक समस्याहरूलाई चाहिँ उजागर गर्ने, अनि त्यसपछि सम्बन्धित निकायसम्म ध्यान पुगोस् है भनेर चाहिँ हामी ध्यान आकर्षण होइन, आफै गर्ने, आफै नै गर्ने हो। यो बस पार्कको अलिकति सल्भ हुने बित्तिकै छिटै तपाईँहरूले अर्को सोसियल इस्युहरू पाइहाल्नुहुन्छ, म उठाइदिइहाल्छु, मलाई त चित्त बुझ्दैन। र यति भन्न चाहन्छु। अब सायद आइन्दादेखि अब यो बस पार्कको त्यस्तो विषयमा पनि आउँदैन होला। साथीलाई केही भन्नु छ क्लोजिङ?
अब ठिकै छ, व्यवस्थापन राम्रो भए त हाम्रो काँकरभिट्टा पनि सफा र सुन्दर देखिन्थ्यो होला। अब व्यवस्थापन हुन्छ जस्तो पनि छ, यसो हेर्दाखेरि सबैले बुझिदिए राम्रो हुन्थ्यो। हाम्रै ठाउँ बन्ने हो, हाम्रै ठाउँ सफा देखिने हो, त्यसमा हाम्रै नाम आउने हो होइन। काँकरभिट्टा चाहिँ यस्तो छ भन्ने कुराहरू अरू सहरहरूले अरू ठाउँहरूले पनि थाहा पाउन् न, हाम्रो पनि हेरेर केही सिकुन् न, होइन, एउटा व्यवस्थित ठाउँ बनाऊँ, त्यही नै हो।
हस् त, जय महाकाल। आजलाई यति नै।